केही पनि हुँदैन हुन्छ। गेट मिटिङ हामीले गर्नुपर्छ नि। पहिला योभन्दा पहिलाको दिनहरूमा पनि तपाईँहरूले गेट मिटिङहरू गर्नुहुन्छ। आज तपाईँहरूले यहाँनिर गेट मिटिङ गरेको त मालिक कम्पनीले त एउटा आइबी छ, डिआइबी छ, सिभिक पुलिसहरू, यहाँनिर पञ्चायत मेम्बरहरू आएर यो मालिकसम्म त यो भिडियोहरू पुग्छ नि त। तपाईँहरूले कसरी यहाँनिर अब जति पनि देख्छु मलाई के हो भनेर म अहिलेसम्म आएको छुइनँ। यहाँ दुःख के लाग्यो भन्दा अप्परबाट त हाम्रो एकदम पब्लिकहरू यहाँनिर आएर सधैँ गेट मिटिङ गरेकोमा गरिरहनु भएको छ र होइन, म अहिलेसम्म आउनु सकेको थिइनँ। र तपाईँहरूले 20%मा म पञ्चायत मेम्बर पनि डगमगाउँदिनँ र कोही पनि हामी डगमगाउनु हुँदैन। हाम्रो 20% बोनस चाहिँ हामीले जारी राख्नुपर्छ, त्यहाँदेखिको हामी तलमाथि घट्नु हुँदै हुँदैन। र आज यहाँ म्यानेजरलाई पनि म एउटा चिठी काटेर सौरेनी जीपी टूको प्याडमा चिठी काटेर म यहाँ दिनेछु। र हामी चाहिँ 20%मा अडिग बस्नुपर्छ। र तपाईँहरू कोही पनि नडराउनुहोस्, यो नसोच्नुहोस् कि तपाईँहरूले चाहिँ यहाँनिर हामीले गेट मिटिङ गर्दा फेरि कमान बन्द हुन्छ, यस्तो सोच्नु हुँदैन, यस्तो धारणा राख्नु हुँदैन। तपाईँहरूले ट्याक्कै यस्तो धारणा। आज सबै पञ्चायत मेम्बर, पञ्चायत समिति सभासदहरू सबैजना एक भइरहेको छ, सबैको लागि बोलिरहेको छ। र आउने दिनहरूमा पनि यहाँ गेट मिटिङमा जो पनि आउनु भएको छैन तपाईँहरूलाई पनि म आह्वान गर्छु, आएर बस्नुहोस्। गेट मिटिङमा बस्दा केही पनि झमेला पनि हुँदैन। तपाईँहरू आएर यहाँनिर गेट मिटिङ गरेको हुनुपर्छ। र हामी पञ्चायत मेम्बर पनि तपाईँहरूलाई साथ दिनेछु। र भोलिको दिनमा अब आज श्रमिक भवनमा मिटिङ हुँदैछ, के कस्तो हुन्छ त्यसको छलफल हेरौँ, बुझौँ। र यो मिल्यो भने भोलिको दिनमा हामी सडकमा उत्रिनु परेर चक्का जाम गर्नु भने म पञ्चायत मेम्बर भएर तपाईँहरूलाई एउटा उयो आश्वासन होइन, यो तपाईँहरूलाई म तपाईँहरूसँग अगाडि सडकमा उत्रेर बसेको हुन्छु। तपाईँहरूले एउटा भरोसा गर्नुहोस्। म अप्परको वार्ड मेम्बर होइन, लोवर भेलीको जति पनि छ तल्लाङबाट तपाईँहरू पनि सबैजना यहाँ आएर गेट मिटिङमा बसिदिनुहोस्। गेट मिटिङमा बसी आज सबैले त हामीलाई साथ दिन्छ। बिजनेसम्यान आज हेर्नुहोस् त, पार्टी पोलिटिक्स छोडिदिनुहोस् त्यो कुरोहरू, पार्टी पोलिटिक्स श्रमिक चिया सुरक्षा समिति के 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 भन्छ त्यो हामी त्यसलाई अलिक पर सारेर आज तपाईँहरूको लागि तपाईँहरू कमानमा यत्रो 12 महिनाको मजदुरमा तपाईँहरूले काम गरेको हुन्छ, तपाईँहरूले न्याय पाउनुपर्छ नि त। तपाईँहरूले न्याय पाउनुपर्छ पर्दैन भन्नुहोस् त? पर्नु पर्यो। र तपाईँहरूको साथमा म खडा हुन्छु, अप्पर वार्डबाट चाहिँ म खडा भएर तपाईँहरूको अघि आएको हुन्छु होइन। अब अहिलेसम्म म तपाईँहरूको सामने आएको थिइनँ, अब गर्नु हुँदै थियो, यहाँ दाजुहरूले गर्नुहुँदै थियो, तलङबाट पनि कतिजनाले गर्नुहुँदै थियो। र म तपाईँलाई यति नै भन्नु आएको, तपाईँहरूले यहाँनिर गेट मिटिङ गरेर तपाईँहरूलाई केही प्रब्लम पनि हुँदैन। भोलिको दिनमा तपाईँको साथमा चाहिँ म छु। र यो दुनियाँभरको कुरा गर्छ भन्ने छैन, हामी एउटा भिडियो क्लिप गरेर पनि हाम्रो हरेक कुरोहरू चाहिँ मालिकमा कम्पनीमा गएकै हुन्छ, गइरहेकै छ र गएकै हुन्छ। यहाँ आउने दाजुभाइ आइबी डिआइबी होइन दाजुहरू हुनुहुन्छ, तपाईँहरूले पनि यो चाहिँ एउटा भिडियोहरू चाहिँ एउटा फेसबुक मार्फत पनि तपाईँहरूले दिनुहोस् भनेर म तपाईँहरूलाई आवेदन गर्छु। र श्रमिक भवनमा आज जे जति हुन्छ के कसो हुन्छ त्यो हामीले बुझौँ, त्यहाँको रिजल्ट हेरौँ, त्यो पछि कस्तो कदम कस्तो सिचुएसन गर्नुपर्छ, भोलि दिनमा रोडमा चक्काजाम गर्नुपर्छ भने पनि हामी चक्काजाम गर्नुपर्छ। र पञ्चायत मेम्बर तपाईँहरूको साथमा छ र तपाईँहरूलाई 20% बोनस चाहिएको छ भने त्यसमा चाहिँ तपाईँहरूले एकदम ढकमकाउनै हुँदैन। र त्यो साहेबहरूसँग तपाईँहरू डराउने कामै छैन कि भोलि दिनमा यहाँ पराठा हुन्छ, गएर तपाईँहरूलाई कमानमा साहेबहरूले त्यस्तो कुराहरू राख्छ भने तपाईँले आएर पञ्चायत मेम्बरलाई आएर भनेको हुनुपर्छ। त्यो कुरो म माथि गएर राख्छु, त्यो कुरो म माथि एसडिओ बिडिओहरूलाई पनि हामी सबै ज्ञापन दिएर त्यो कुरोहरू चाहिँ हामी हाई लेभलमा पनि राखेको हुन्छु। तिनीहरूले त्यो भन्नु पाउँदै यो तपाईँहरूको हक अधिकार हो, तपाईँहरूको हक अधिकार हो, तपाईँहरूले गेट मिटिङ गर्नै पर्छ, तपाईँहरूलाई कमानमा पराठा हुन्छ हेनतेन भने हाई लेभलमा कुरा राख्ने काम मेरो हो। यति भन्दा तपाईँहरूलाई यही एक दुईवटा शब्द भन्दा म यसमै अन्त गर्दछु। धन्यवाद।